काम गर्न नसकेपछि बजेटलाई दोष दिँदै मध्यावधि बजेट बनाउन प्रधानमन्त्रीको निर्देशन। परिणाम नदिने मन्त्री हटाउने चेतावनी। मन्त्री र सचिवबीच एक अर्कालाई दोषारोपण। प्रधानमन्त्रीको भ्रमणका प्रस्तावित एजेन्डा लिएर परराष्ट्रमन्त्री राणा भोलि चीन जाने। बीआरआई अन्तर्गत कुनै न कुनै परियोजनामा हस्ताक्षर हुने एमालेको दावी।
बीआरआई इम्प्लिमेन्टेसन प्लानमा सम्झौता हुन्छ, मेरो बुझाइमा सम्झौता गरेर जानुपर्छ भन्ने हाम्रो मान्यता पनि छ।
डेडिकेटेड तथा ट्रंक लाइनको बक्यौता नतिर्ने उद्योगीको बैंक खाता रोक्का गर्न प्राधिकरणद्वारा राष्ट्र बैंकलाई पत्राचार। सेयर निष्कासनमा समेत रोक लगाउन धितोपत्र बोर्डलाई आग्रह। इजरायल र हिजबुल्लाहबीचको युद्धविराम सम्झौता कार्यान्वयनपछि विस्थापितहरु घर फर्कँदै आफ्ना नागरिकलाई उत्तरी क्षेत्रमा फर्कन भने इजरायली सेनाले दिएन अनुमति। र महिला अन्डर-19 विश्वकपका लागि प्रस्तावित 5 मैदान मध्ये पोखरा उपयुक्त नभएको आईसीसीको स्पष्टोक्ति, पूर्वाधार नभएको जिकिर। 2 वर्षभित्र बनाइसक्ने सरकारको प्रतिबद्धता। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। अघिल्लो सरकारले ल्याएको बजेट खर्च गर्न नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बजेटप्रति नै आक्रोश व्यक्त गर्नुभएको छ। आज सिंहदरबारमा आयोजित पहिलो त्रैमासिक समीक्षा कार्यक्रममा प्रधानमन्त्री ओलीले चालु आर्थिक वर्षको बजेट स्वेच्छाचारी र पाखण्डी रहेको टिप्पणी गर्नुभएको छलफलमा सहभागी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले जानकारी दिनुभयो। प्रधानमन्त्रीले बजेटमा 11,000 नक्कली योजना रहेको आरोप समेत लगाउनुभयो। मध्यावधि समीक्षा मार्फत आकार घटाउनु पर्ने उल्लेख गर्दै प्रधानमन्त्रीले त्यसको तयारीमा लाग्न मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ।
3 महिनाको समीक्षा थियो। केही सुधार गरेर अझ राम्रो गर्नुपर्छ भन्ने नै हो र गत वर्षको भन्दा कामको गति हेर्दाखेरि, पुँजीगत खर्चको गति हेर्दाखेरि पनि सकारात्मक देखिएको छ। हामीले एकदम खुला छलफल गऱ्यौँ, प्रस्तुतिकरण पनि खुला ढङ्गले तथ्याङ्कमा आधारित थियो। तथ्याङ्कमाथिको छलफल विश्लेषण आफ्नो मन्त्रालयको चाहिँ कुराहरू पनि सबैले हामीले खुला ढङ्गले छलफल गरेको कारणले त्यस्तो केही यहाँले भने जस्तो मन्त्रालयसँग प्रधानमन्त्री रुष्ट हुने भन्दा पनि एउटा खुला छलफलका माध्यमबाट कसरी अगाडि बढ्ने भन्ने विषयमै उहाँको निर्देशन पनि त्यसैमा केन्द्रित।
सबै मन्त्रालयको प्रगति विवरण सुनेपछि प्रधानमन्त्री ओलीले अघिल्लो वर्षको बक्यौता रकम नतिरेका कारण अहिले पुँजीगत खर्च बढे जस्तो देखिएको उल्लेख गर्दै काम गरेरै पुँजीगत खर्च बढाउन निर्देशन दिनुभयो। चालु आर्थिक वर्षमा 3 खर्ब 52 अर्ब विकास खर्चको लक्ष्य राखिएकोमा 4 महिनामा 36 अर्ब मात्र खर्च भएको छ। त्यसमध्ये 20 अर्ब गत वर्षको बक्यौता रकम हो, अर्थात् मात्रै 10 अर्ब सरकारले यो 4 महिनामा गर्न सकेको छ। प्रधानमन्त्री ओलीले आयात पनि सन्तोषजनक नरहेको जिकिर गर्नुभयो। ब्रान्डेड सामान र वस्तु आयातले मात्र अर्थतन्त्रलाई फाइदा नपुग्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले मन्त्रीहरू र कर्मचारी तन्त्रको कामको नतिजा कमजोर रहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। सधैँ कमजोर नतिजा ल्याउनेहरूलाई प्रतिष्ठाका लागि पदमा राखी नरहने उल्लेख गर्दै उहाँले राम्रो कार्य सम्पादन गर्न ध्यानाकर्षण गराउनुभयो। प्रधानमन्त्री ओलीले निगम र प्राधिकरणहरू सरकारभन्दा माथि रहेर काम गरिरहेको टिप्पणी गर्दै तिनलाई मन्त्रालय मातहत ल्याउनु पर्ने धारणा राख्नुभयो। सरकारको 4.5 महिनाको अवधि उपलब्धिमूलक हुन नसकेको भन्दै आलोचना भइरहेका बेला मन्त्री तथा सचिवहरूले एक अर्कालाई दोष देखाएर उम्कने प्रयास गरेका छन्। मन्त्रीहरूले योजनामा अनावश्यक दबाब दिने गरेको गुनासो सचिवहरूले गरेका छन्, तर मन्त्रीहरूले भने कर्मचारी र कानूनलाई दोष देखाएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज आयोजित चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र असोजसम्मको बजेट कार्यान्वयनको समीक्षा बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले कर्मचारीका कारण काम गर्न नसकिएको बताउनुभयो। उद्योग मन्त्री दामोदर भण्डारीले समय सापेक्ष कानून संशोधन हुन नसकेको र अन्तर मन्त्रालय समन्वय नहुँदा लक्ष्य अनुसार काम गर्न नसकेको गुनासो गर्नुभयो। अन्य मन्त्रीहरूले पनि प्रशासनिक झन्झट र कर्मचारीको इच्छा शक्तिलाई दोष दिएका छन्।
थुप्रै मन्त्रीज्यूहरूले, सचिवज्यूहरूले आफूसँग सम्बन्धित विषयहरूमा आफ्ना सुझावहरू पेश गर्नुभयो। काम हुन नसकेका, अपेक्षित परिणाम प्राप्त गर्न नसकेका कुराप्रति मन्त्रीज्यू, सचिवज्यूहरूले कुरा राख्नुभयो र सम्माननीयज्यूले परिणाम आउने गरी काम गर्ने, कहाँ कमजोरी रहे, कहाँ त्रुटि रहे, त्यसमा आगामी दिनमा ती कमजोरी नहुने गरी अगाडि बढ्न निर्देश गर्नुभयो।
र मन्त्री र सचिवले सम्बन्धित बैठकमा त गुनासो राख्नै पर्यो, जनतासँग राख्नु भएन हैन। नागरिकले माग गर्न आउँदा गुनासो राख्नु भएन, सकेको गर्ने प्रयत्न गर्नु पर्यो। तर अब बैठकमा त गुनासो राख्नै पर्यो, सुधारका लागि गुनासो राख्ने हो। समीक्षा बैठक त धेरै हुने गर्छ, तर हाम्रो कस्तो भयो भन्दा गर्न सकिँदैन भन्ने मनोविज्ञानले काम गरेको छ। तर म चाहिँ यहाँहरूलाई भन्न चाहन्छु, म जति बेलासम्म यो पदमा रहन्छु सके जति गर्छु।
बैठकमा मुख्य सचिव एक नारायण अर्याल सहितका केही सचिवहरूले भने राजनैतिक नेतृत्वले अनावश्यक दबाब दिने गरेको गुनासो गरे। उनीहरूले योजना नभएका ठाउँमा बजेट पार्न र बीचमै नयाँ योजना घुसाउन दबाब दिने गरेको आरोप लगाए। त्यस्तै अन्तर मन्त्रालय समन्वयमा समस्या हुँदा पनि काम गर्न कठिन भएको उनीहरूको भनाइ थियो। अर्थ सचिव रामप्रसाद घिमिरेले प्रक्रिया पुर्याएर फाइल नआउने गरेको दुखेसो गर्नुभयो। सरकारले 32 वटा कार्य सम्पादन सूचक लिएकोमा चालु खाता, वैदेशिक मुद्राको सञ्चित, शोधनान्तर र मुद्रास्फीति सकारात्मक छन्, तर अन्य सूचक सन्तोषजनक छैनन्। सरकारले चालु आर्थिक वर्षभित्र 44 अर्बको वैदेशिक लगानी स्वीकृत गर्ने लक्ष्य लिएकोमा असोजसम्म 15 अर्ब मात्रै स्वीकृति भएको छ। त्यस्तै 250 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य लिएकोमा 3 महिनाभित्र 87 किलोमिटर कालोपत्रे भएको तथ्याङ्क छ। बजेटले 16 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएकोमा पहिलो 3 महिनामा 2,10,000 पर्यटक आएका छन्। 24,000 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुर्याउने भनिएकोमा 3 महिनाको प्रगति 804 हेक्टर मात्र छ। त्यस्तै चालु आर्थिक वर्षमा 27 लाखलाई स्मार्ट सवारी चालक अनुमति पत्र दिने भनिएको छ, तर पहिलो समीक्षा अवधिसम्म 34,000ले मात्र स्मार्ट लाइसेन्स पाएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली यही मंसिर 17 गते चीन भ्रमणमा जाँदै हुनुहुन्छ। तर भ्रमणका मुख्य मुख्य एजेन्डा के हुन् अहिलेसम्म निष्कर्षमा पुग्न सकेको छैन। अर्कोतिर नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच बीआरआई सम्बन्धी समान धारणा समेत बनिसकेको छैन। तर प्रधानमन्त्री ओली चीन भ्रमणमा जाँदा केही न केही समझदारीमा हस्ताक्षर गरेरै फर्कने मनसायमा हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी मंसिर 17 गतेदेखि हुने चीन भ्रमणका एजेन्डा तय गर्न सरकारले तयारी गरेको लामै समय भयो, तर अझै पनि एजेन्डा टुङ्गो लागेको छैन। बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआई कार्यान्वयन सम्झौताका लागि चीनले प्रस्ताव पठाइसकेको छ। सत्तारूढ नेकपा एमाले र काङ्ग्रेस दुवैले प्रस्तावको अध्ययन गरे पनि दुई दलबीच स्पष्ट सहमति नजुड्दा भ्रमणका मुख्य मुद्दाहरू अन्यलमा छन्। अनुदान मात्र लिने भन्ने विषयमा दुई दल एकमत भएका कारण भ्रमणका क्रममा केही परियोजनाको सम्झौता गरेरै फर्कने तयारी प्रधानमन्त्री ओलीले गर्नुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चीन भ्रमणमा चीनको BRI belt and road initiative परियोजनासँग सम्बन्धित केही सम्झौतामा हस्ताक्षर गरेर फर्किने तयारी गर्नुभएको छ। यसअघि भएका समझदारीलाई कार्यान्वयनमा लैजाने गरी सम्झौता गर्न ओली इच्छुक हुनुहुन्छ। चीन पनि ओलीको भ्रमणका बेला बीआरआई सम्बन्धी सम्झौतामा हस्ताक्षर गराउन चाहन्छ। यसका लागि चीनले आफ्ना शर्तहरू नेपाल सरकारलाई पहिले नै दिइसकेको छ। यद्यपि यसबारे सरकारमा रहेका एमाले र कंग्रेस दुवैले केही सार्वजनिक गरेका छैनन्।
बीआरआई इम्प्लिमेन्टेसन प्लानमा सम्झौता हुन्छ, मेरो बुझाइमा सम्झौता गरेर जानुपर्छ भन्ने हाम्रो मान्यता पनि छ। दोस्रो, तपाईँलाई अनुदानमा ल्याउन सकिने आयोजनाहरू चिनियाहरूले जुन अगाडि बढाउन खोजेका छन् त्यसलाई अगाडि बढाउने कुराको काम हुन्छ। केही नयाँ आयोजनाहरू पनि आउनेछन् अनुदानमै। कतिपय पुराना सहमति भएको तर कार्यान्वयन अगाडि नबढेका आयोजनाहरू अगाडि बढ्नेछन्, जस्तै अर्नीको राजमार्गलाई स्तरोन्नति गर्ने, त्यो पटक पटक सहमति भएको छ, अब त्यसो कार्यान्वयनमा लिएर जानुपर्छ। टोखा छहरे टनेल मतलब चाहिँ मार्ग निर्माण गर्ने, त्यो सहमति भइसकेको छ, त्यसलाई अब कार्यान्वयनमा लिएर जानु पर्यो।
गठबन्धनको ठूलो दल कंग्रेस र एमाले बीच यस विषयमा प्रष्ट सहमति छैन। कंग्रेसले चीनका केही प्रस्ताव अस्पष्ट र दुईअर्थी भएको भन्दै असहमति जनाएको छ। तर यदि चीनले कंग्रेसले उठाएको चासो सम्बोधन गरेमा सम्झौतामा सहमति जनाउन कंग्रेस तयार छ। सत्ता साझेदारका नाताले कंग्रेस एमालेलाई चिड्याउन पनि चाहँदैन। यसकारण सहमतिकै आधारमा अघि बढ्नुपर्ने उसको मत छ। विकास र पूर्वाधारका परियोजना नेपालका लागि आवश्यक रहेको बताइरहेको कंग्रेस आफ्ना केही सरोकार सम्बोधन गर्न चीन तयार भए केही सम्झौतामा हस्ताक्षर गर्न आपत्ति नहुने बताउँछ।
उहाँहरूले एउटा प्रस्ताव ल्याउनु भएको छ, त्यसमा हामीले के भन्ने भन्दा हामीले सोच बनाउनु परेन। सोच बनाउने क्रममा ती बसाइहरू चाहिँ भएका हुन् र त्यसमा चाहिँ कुनै एकदमै विवाद छ, एमालेको एकदमै छुट्टै बाटो छ, हाम्रो छुट्टै बाटो छ भन्ने कुरो छैन। यो देशहितको कुरा हो।
सन् 2017मा नेपाली कंग्रेसका नेता प्रकाश शरण महत परराष्ट्र मन्त्री भएका बेला नेपाल र चीनबीच बीआरआई सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। समझदारी पत्रमा उल्लेख गरिएका कनेक्टिभिटी, लगानी र प्राविधिक विषयमा सहकार्य गर्ने आधारलाई टेकेर अनुदान लिने विषयमा कंग्रेस सहमत छ। आफ्नै दल सरकारमा हुँदा बीआरआईको समझदारी पत्रमा हस्ताक्षर भएकाले पनि कंग्रेस अप्ठ्यारोमा छ भने सहमतिमा अघि बढाउने कंग्रेसको जोड भइरहँदा ठोस धारणा भने अघि सार्न सकेको छैन।
नेपाली कङ्ग्रेस पनि नेकपा एमाले पनि हामी के कुरामा प्रश्न छौँ भने हामीलाई अहिले देशभित्र विकास गर्नका निम्ति हामीसँग भएको स्रोत साधनले मात्र पुग्दैन, ठुलो पुँजी चाहिएको छ। यो पुँजी हामी केबाट पुरा गर्न चाहन्छौँ? हामी मित्र राष्ट्रहरूले अनुदान दियोस् र बहुपक्षीय दात्री निकायहरूबाट हामी सस्तो सहुलियतपूर्ण ऋण लिन चाहन्छौँ। चाहे त्यो विश्व ब्याङ्क होस्, चाहे एसियाली विकास ब्याङ्क होस्, यी संस्थाहरूबाट हामी ऋण लिन्छौँ। चाहे त्यो अमेरिका हो, चाहे भारत हो, चाहे चीन हो, चाहे जापान होस्, यी देशहरूबाट हामीलाई नपुगेको पुँजीका निम्ति हामी अनुदानको अपेक्षा गर्छौँ। हामी भारतसँग पनि त्यो अपेक्षा गर्छौँ, अमेरिकासँग पनि त्यो अपेक्षा गर्छौँ। यो पटक चीन भ्रमणमा पनि हाम्रो अपेक्षा त्यही रहन्छ।
7 वर्ष अघि समझदारी पत्रमा हस्ताक्षर भए पनि हालसम्म त्यसको कार्यान्वयनमा प्रगति भएको छैन। प्रधानमन्त्रीको भ्रमण अघि परराष्ट्रमन्त्री आर्जु राणा देउवा चीन जाँदै हुनुहुन्छ। भ्रमण अघि नेपालले चीनसँग गर्न सक्ने प्रस्तावका बारेमा दलहरूबीच छलफल र बहस हुनुलाई जानकारहरू सकारात्मक मान्दछन्। सत्ता गठबन्धनबीच बीआरआईको विषयमा स्पष्टता कायम गर्न र छिमेकी मुलुकसँगको सम्बन्धलाई देशको हितमा उपयोग गर्न उनीहरूको सुझाव छ।
नेकपा एमाले र काङ्ग्रेसबीच देखिएको जुन त्यो असमझदारी जस्तो छ अथवा त्यहाँ सहमतिमा आउन नसकेको एउटा कारण त्यसको सत्ता गठबन्धन निरन्तरताका लागि के हुन्छ, त्यसलाई भारतले कसरी प्रतिक्रिया जनाउँछ भन्ने हिसाबले बढी हेरेको हुनुपर्ने। त्यसमा पनि म फेरि जोड दिएर के भन्छु भने हुनुपर्ने नेपालका आवश्यकता यी यी हुन्, बीआरआई परियोजनामा हामी यसरी बढ्दा नेपालको हितमा छ, हामी यो चाहन्छौँ भनेर नेगोसिएट गर्ने हो।
सबै राजनीतिक दलहरूले आफ्ना मुद्दाहरू स्पष्ट बनाएर राष्ट्रिय हितलाई प्राथमिकतामा राख्दै अघि बढ्नु आवश्यक छ। सरकार प्रमुखको छिमेकी राष्ट्रको भ्रमणलाई दलीय राजनीतिको आँखाले भन्दा मुलुकले लिन सक्ने लाभका विषयमा केन्द्रित हुन सक्दा भ्रमण समेत फलदायी हुनेछ।
पूर्व परराष्ट्र मन्त्री एवं नेकपा एमालेका नेता विमला राई पौड्यालले प्रधानमन्त्री केपी ओलीले आफ्नो तेस्रो कार्यकालको पहिलो औपचारिक भ्रमण चीनबाट सुरु गर्नुलाई भारतसँगको सम्बन्ध बिग्रिएको भन्ने कोणबाट बुझ्न नहुने बताउनु भएको छ। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम सरोकारमा कुरा गर्दै पूर्व परराष्ट्र मन्त्री पौड्यालले सार्वभौम मुलुकका प्रधानमन्त्रीले आवश्यकता र समय अनुकूल भ्रमण गर्नुलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउनुभयो। कूटनीतिक मामिलाका जानकार रूपक सापकोटाले प्रधानमन्त्री ओलीको भारतसँगको सम्बन्ध राम्रो नदेखिएको अवस्थामा हुन लागेको चीन भ्रमणले छिमेकी राष्ट्रसँगको सम्बन्ध असन्तुलित हुन सक्ने आशंका व्यक्त गर्नुभयो। छिमेकी दुई मुलुकबीच समानान्तर सम्बन्ध बनाउनु पर्नेमा अप्ठ्यारो परेको बेलामा मात्रै चीन जाने प्रवृत्तिले नेपालको विश्वसनीयता गुम्न सक्ने उहाँको भनाइ छ। कूटनीतिक मामिलाका अर्का जानकार अरुण कुमार सुवेदीले सत्ताका प्रमुख साझेदार काङ्ग्रेस एमाले बीच बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा ठूलो मतभेद नरहेको जिकिर गर्नुभयो। परियोजना छनौट गर्दा भने राष्ट्रिय प्राथमिकता र भू राजनीतिक चासोमा ध्यान पुर्याउनु पर्ने उहाँको भनाइ छ।
राजनीतिक भ्रमणको सुरुवात चाहिँ भारतबाट गर्ने प्रचलन थियो।
त्यसलाई प्रचलन भन्न नि मिल्दैन के वास्तवमा। पहिला निम्तो भारतले पठाउने गरेको थियो होला र भारतसँग जाने गरेको थियो होला होइन। त्यो अघोषित परम्परा भन्नुभयो तपाईँले, त्यो परम्परा नै होइन।
भारतको भ्रमण नगरिकन चीनको भ्रमण गर्नुभएको छ। अहिले प्रधानमन्त्री चीनमा गइराख्दै गर्दाखेरि यसले चाहिँ कतै हाम्रो छिमेकी सम्बन्ध भारतसँगको सम्बन्धमा केही प्रभाव पार्छ कि?
ओलीले चाइना कार्ड खेल्न खोज्नु भएको त होइन?
कार्ड सार्डको कुरो हुँदै होइन। हामी एकदमै मनस्थितिमा हामी आफूले आफूलाई डिभ्यालुएट गरेको हो।
तर वास्तविकता के हो भने परराष्ट्र मन्त्री आरजु देउवा राणालाई भारत भ्रमणको तयारीका लागि भारत पठाइएको थियो, प्रयत्न भएको थियो, त्यो सफल हुन नसकिसकेपछि ओली चाइना जाँदै हुनुहुन्छ।
अब म भ्रमणको निम्तो आइसकेपछि समय हेरेर अनि आफ्नो देशको आवश्यकता हेरेर भ्रमण गर्ने।
नेपाली काङ्ग्रेससँग त त्यो एजेन्डालाई लिएर पनि मतभेद देखियो नि,
मतभेदै हो भनेर त म भन्दिनँ, होइन, मतभेद छैन।
बीआरआईमा त मतभेद नै छ। चीनका राष्ट्रपति स्वयं नेपाल आएर अनुदान घोषणा गरेको 55-56 अर्ब रुपियाँ समेत खर्च नहुने यो देश यहाँ भएका सन्धि सम्झौताहरू चाइनासँग जुन हुन्छ त्यो किन इम्प्लिमेन्ट हुँदैन?
पोखरा एयरपोर्ट जस्तै बीआरआई हो भने हामीहरूले साहसका साथ भन्नुपर्छ, एक्सिलेन्सी नो।
अहिले चाइनाले हेर्ने सबै सम्झौताहरू बीआरआईकै फ्रेमवर्कमा राखेर हेर्छ, त्यो भएर बीआरआईलाई छुट्याएर हेर्न त मिल्दै मिल्दैन।
हामीले चीनसँगको सम्बन्धलाई समानान्तर रूपमा नै हेर्नुपर्छ, एउटा वैकल्पिक ढोकाको रूपमा होइन, एउटा झ्यालको रूपमा पनि होइन।
ढुक्कसित जाओस्, मजाले बसेर टेबलमा कुरा गरोस्, नेगोसिएट गरोस् भनेर उसलाई बल दिनुको सट्टा हामी फलानु रिसाउँछ, ल यो जाँदैछ, एकदम नचाहिने हल्ला बढी फिजाइदिन्छौँ।
मोटिभेट गर्नुको।
त्यसले गर्दाखेरि मनोबलमा पनि असर पर्छ।
कार्यक्रम सरोकार आज राति 9 बजे कान्तिपुर टेलिभिजनमा प्रसारण हुनेछ। यो कार्यक्रम कान्तिपुर टेलिभिजनको एप, युट्युब लगायतका सामाजिक प्लेटफर्महरूमा पनि हेर्न सकिनेछ। नेकपा एमालेका उपमहासचिव तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले चीनसँगको belt and road initiative BRI परियोजनालाई गिजोल्ने काम गर्न नहुने बताउनु भएको छ। बीआरआई परियोजनाको मोडालिटीबारे सत्तारूढ दलभित्रै फरक धारणा आइरहेका बेला आज काठमाडौँमा आयोजित कार्यक्रममा एमाले उपमहासचिव गेवालीले त्यसलाई गिजोल्ने गरी विवादमा तान्न नहुने बताउनुभयो। बीआरआई परियोजना चीनसँगको द्विपक्षीय सम्बन्धको मामिला भएकाले त्यसमा अन्य राष्ट्रले चासो लिनु उचित नभएको उहाँको भनाइ छ।
हामीले लिने त्यस्ता खालका सहयोगहरूले चाहिँ हाम्रा अरू छिमेकीहरू या अरू देशहरूको आधारभूत हितलाई चाहिँ चुनौती खडा नगरुन्जेलसम्म अरूले चासो राख्नु उचित पनि होइन र चासो राख्नुभयो भने सरी यो हाम्रो बाइलेटरल मामला हो है, कृपया यसमा चाहिँ हामीलाई ट्रस्ट गर्नुहोस्, हामीलाई चाहिँ डिल गर्न दिनुहोस् भनेर नै जानुपर्ने हुन्छ। जति जति हामी गिजोल छौँ, आन्तरिक विषयहरूमा यसमा विभाजित हुन्छौँ, त्यति त्यति अरूहरूको सरोकार बढ्दै जाने एउटा स्थिति हुन्छ। त्यस्तो चाहिँ गर्न दिनुहुन्न भन्ने मलाई लाग्छ।
कार्यक्रममा जनता समाजवादी पार्टीका सांसद तथा संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति राजकिशोर यादवले सो परियोजनालाई राष्ट्रिय सहमति जुटाएर मात्रै अघि बढाउन उपयुक्त हुने धारणा राख्नुभयो। उहाँले मुलुकलाई घाटा हुने गरी सहमति गर्नेहरूबाटै रकम असुली गर्ने पद्धति बसाल्न पनि माग गर्नुभयो।
को त्यति बेला सम्झौता गरेको त्यसलाई त त्यो ऋण उसको टाउकोमा उ गरेर त्यसलाई सजायको भागीदार बनाउनु पर्छ। अनि मात्रै प्रत्येक नेताले साइन गर्नुभन्दा पहिले 10 चोटि सोध्छ, जिम्मेवार बन्छ र देशको हितलाई, देशको स्वार्थलाई केन्द्रबिन्दुमा राख्छ।
उहाँले बीआरआई परियोजनामा सत्तारूढ काङ्ग्रेस एमाले पनि साझा निष्कर्षका साथ अघि बढ्नुपर्ने बताउनुभयो। संसदका दुई ठूला दल मिलेर सरकार बनाएपछि दुईटा भय उब्जिएका थिए। पहिलो, सरकार निरङ्कुश बन्न सक्ने, दोस्रो, विपक्षी कमजोर बन्ने। राजनीतिक स्थिरताका लागि भन्दै बनेको सरकारले निरङ्कुश व्यवहार देखाउन उति सजिलो छैन, तर विपक्षी भने कमजोर मात्र होइन, दिशाविहीन नै भएका छन्।
सुशासन, भ्रष्टाचार नियन्त्रण र अर्थतन्त्र चलायमान बनाउने मूल काममा बितेका 4 महिनामा सरकारले सन्तोषजनक काम गर्न नसकेका बेला विपक्षी दलहरूको भूमिका हुन्थ्यो सरकारलाई लयमा लैजान दबाब दिने। तर 4 महिनामा विपक्षी दलहरू आफ्नै रनाहामा भुलिरहे। सरकारबाट बाहिर निस्केर प्रमुख प्रतिपक्षको कितामा पुग्ने बित्तिकै माओवादी अध्यक्ष पुष्पकमल दाहालले सडक र सदनमा बलियो प्रतिपक्षीको भूमिका निर्वाह गर्ने बताउनु भएको थियो। सरकारलाई निरन्तर खबरदारी गर्ने प्रतिबद्धता थियो। केही समय जिल्ला भ्रमण गरेर कार्यकर्ता भेट्ने गतिविधि गरेका दाहालको केही समय आफू प्रधानमन्त्री रहेको समयको समीक्षामै बित्यो। तर त्यसपछि भने उहाँको पार्टी अल्मलिएको छ। केन्द्रीय समिति बैठकमा विलम्ब छ। पार्टीको अबको रणनीतिमा उल्झन छ। यसले विपक्षीका रूपमा निरन्तर खबरदारी गर्ने दाहालको बाचा फेरि पनि खेर गएको छ। तर माओवादी नेताहरूको दाबी भने फरक छ।
प्रतिपक्षको भूमिकामा अहिले जति हामी खरो कहिले उत्रेका थिएनौँ। अब जस्तो उहाँले चाहिँ प्रतिपक्षको नेताको हिसाबले पोडियममा बोल्दाखेरि पनि आफ्नो लाइन र सरकारका बारेमा र आफ्नो बारेमा धारणा प्रष्ट राख्नुभयो, तपाईँलाई पनि थाहा छ। अनि त्यसै गरी हामीले निरन्तर रूपमा विपदमा पनि हामीले नै हाम्रै पार्टीका अध्यक्षले यो चाहिँ सर्वदलीय बैठक बोलाउनु भएको थियो। पछि सरकारले बोलाएपछि हामी सरकारले बोलाएको बैठकमा सहभागी भयौँ।
संसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सहकारी प्रकरणमा अनुसन्धानका क्रममा रहेकाले त्यसै वरिपरि रुमल्लिएको छ। एकीकृत समाजवादी पार्टी पनि महाधिवेशनपछि झनै समस्यामा फसेको छ। महाधिवेशनको 3 महिना पूरा भइसक्दा समेत कार्यविभाजन गर्न सकेको छैन। आफैभित्रको समस्यामा रुमल्लिँदा एकीकृत समाजवादीले अन्य विषयमा ध्यान दिन सकेको छैन।
यो एउटा हाम्रो भूमिकालाई अझै प्रभावकारी ढङ्गले अब लानुपर्छ भन्ने कुरा हो। नगर्दै नगरेको त होइन, तर अब यसरी विज्ञप्ति दिएर उहाँलाई भेटेर उहाँको ध्यानाकर्षण गरेर मात्रै सचिने कुराहरू हामीले देखेका छैनौँ।
समाजवादी मोर्चालाई सक्रिय बनाएर सरकारलाई दबावमा राख्ने माओवादी अध्यक्ष दाहालको चाहना पनि सफल भएको छैन। मोर्चा निष्क्रिय जस्तै छ। 15 दिनभित्र बनाउने भनेको कार्ययोजनाले महिनौ बितिसक्दा समेत आकार लिन सकेको छैन। मोर्चाभित्रका दलहरूमा न एजेन्डामा एकरूपता देखिन्छ न कार्यगत एकतामा नै। उपनिर्वाचनमा समेत मोर्चा घटक दलबीच तिक्तता पैदा भएको देखिन्छ।
आमसभा गर्ने हैन, विभिन्न फोरमहरूमा नेतृत्वले बोल्दाखेरि आफ्ना अभिव्यक्तिहरू दिने त भइरहेको हो। यद्यपि त्यसमा आम जनजीविकाको सवालमा यो योजनाबद्ध ढङ्गबाट यो समयमा यो ठाउँमा यस्ता प्रकृतिका गतिविधिहरूका बारेमा भनेर त्यो चाहिँ परम्परागत प्रतिपक्षको जस्तै भूमिका देखिएको छ।
सरकारको कामलाई जनमुखी बनाउने विषयमा सरकारमा रहेका तथा बाहिर रहेका दलबीच खासै छलफल छैन। विपक्षी दलहरू कमजोर हुँदा सरकारका काम कारबाही र निर्णयलाई खबरदारी गर्ने र शक्ति सन्तुलनको भूमिकाको समेत अभाव देखिएको छ, जसले गर्दा नागरिकका मुद्दा ओझेलमा पर्ने जोखिम देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा अवतार राई, काठमाडौँ।
अब स्थानीय तह उपनिर्वाचन सम्बन्धी समाचार। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा हुन लागेको स्थानीय तह उपनिर्वाचनका लागि उम्मेद्वारहरूले घर दैलो अभियानलाई तीव्रता दिएका छन्। 2079 को स्थानीय तह चुनावमा दोस्रो पटक वडाध्यक्षमा निर्वाचित नेपाली काङ्ग्रेसका मुकुन्द रिजालको निधन भएपछि उपचुनाव हुन लागेको हो। भित्री र बाहिरी सहर, पुरानो नेवार बस्ती र बाहिरबाट बसाई सराई गरेर आएका मतदाताको मिश्रण यो वडामा छ। यो वडामा बालाजु, माछापोखरी, वनस्थली, मैपी, सोह्रखुटे, पकनाजोल, नयाँ बजार लगायतका क्षेत्र पर्दछन्। गत निर्वाचनमा यही वडाबाट 4वटा वडा सदस्य एमाले र अध्यक्षमा नेपाली काङ्ग्रेसले जित्दा नगर प्रमुखमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहलाई बढी मत आएको थियो। यसपटक पनि दलीय र स्वतन्त्र उम्मेद्वारबीच रोचक प्रतिस्पर्धा हुने देखिएको छ।
मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्षका लागि उम्मेदवारी दिएका उम्मेद्वार र नेता तथा कार्यकर्ताहरू अहिले घर दैलोमा व्यस्त छन्। घर दैलोमा पुगेर आफ्ना एजेन्डासहित मतदाताहरू रिझाउने प्रयास गरिरहेका छन्। लगातार दुई पटक निर्वाचन जित्न सफल भएको नेपाली कङ्ग्रेसले यसपटक युवा उम्मेद्वार देवेन्द्र पाठकलाई चुनावी मैदानमा उतारेको छ। स्वर्गीय मुकुन्द रिजालका राम्रा काम र युवा उम्मेद्वारलाई अगाडि सारेर यसपटक जसरी पनि चुनाव जित्नै पर्ने दबावमा नेपाली कङ्ग्रेस छ।
यो वडा अध्यक्ष जित्दाखेरि स्वर्गीय मुकुन्द रिजालले धेरै कामहरू चाहिँ राम्रोसँग चाहिँ सम्पन्न गर्नुभएको छ। अब अहिले हाम्रो चाहिँ यो पछिल्लो पिरियडमा चाहिँ मुकुन्द दाई एक्सपायर भइसकेपछि बिचको समयमा चाहिँ कामहरू एकदम त्यति चुस्त दुरुस्त नभएको, विकास निर्माणहरू अलिक कम भएको हामीले अनुभव गरेका छौँ। हामी चाहिँ अब डेलिभरी दिने कुरामा चाहिँ हामी एकदमै सक्षम छौँ। जस्तो चाहिँ कार्यपालिकामा हामी चाहिँ अत्याधिक बहुमत साथ चाहिँ हाम्रो चाहिँ त्यहाँ उपस्थिति छ।
गत निर्वाचनको निकटतम प्रतिद्वन्द्वी नेकपा एमाले लक्ष्मीरत्न तुलाधरलाई उम्मेद्वारको रूपमा अगाडि सारेको छ। गत निर्वाचनमा 4वटा वडा सदस्य जित्दा पनि झिनो मतान्तरले वडा अध्यक्षमा भने पराजित भएको छ। यसपटकको उपनिर्वाचनमा भने जित्नै पर्ने दबावमा नेकपा एमाले छ।
जनताको मन जित्ने दबाब चाहिँ छ र जनताको मन जित्ने दबाब चाहिँ गएको निर्वाचनमा झिनो मतले म पछि परेकोदेखि नै र त्योभन्दा अगाडिदेखि नै कमसेकम 20-25 वर्ष अगाडिदेखि नै म यस वडाको चाहिँ निरन्तर रूपले चाहिँ सामाजिक सेवामा लागिरहेछु र गएको निर्वाचनमा एउटा प्राविधिक रूपले त म पछि परेँ, तर चुनावी हिसाबले पछि पर्दाखेरि पनि जनताको मनबाट चाहिँ म पछि परेको चाहिँ होइन।
गत निर्वाचनमा सम्मानजनक मत प्राप्त गरेका एकीकृत समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अहिले घर दैलोमा पुगेर मत मागिरहेका छन्।
यही वडामा बसी यही वडामा सेवा गरी विभिन्न ठाउँमा टोल टोलमा क्लब क्लबमा भजन मण्डलमा विभिन्न ठाउँमा चाहिँ म चाहिँ भिजेर बसेको कारणले गर्दा उहाँहरूले मलाई धेरै नै चिरपरिचित हो म र विगतकोदेखि नै 35औँ वर्षदेखि र त्यो कारणले गर्दाखेरि मलाई चाहिँ चिन्नु उहाँहरूले टोल सुधारहरूले विभिन्नहरूले चाहिँ क्लब संस्थाहरू सम्पूर्णले चाहिँ हाम्रो वडावासीज्यूहरूले मलाई चिन्नु चाहिँ त्यति गाह्रो छैन।
काठमाडौँ उपत्यकाभित्रकै स्थानीय तह किर्तिपुर नगरपालिकामा उम्मेदवारी नदिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ महानगरपालिका वडा नम्बर 16लाई भने निकै महत्त्व दिएको छ। आफ्नो सम्पूर्ण शक्ति खर्चिरहेको रासोपाले मतदाताहरूमा आफ्ना एजेन्डा स्थापित गराउने प्रयत्न सँगसँगै स्वतन्त्र उम्मेद्वारहरूलाई पनि आफ्नो पक्षमा पार्ने प्रयास पनि जारी राखेको छ।
हाम्रो वडामा जुन समस्या मैले देखाएको छु, मैले जन्मिएदेखि नै होइन, म यहीँ जन्मेको हो। अनि त्यही भएर मैले बाल्यकालदेखि अहिलेसम्म म यति 45 वर्ष भएँ, यति बेलासम्म मैले कति यहाँ दुःख कष्ट गरेको देखाएको छु हाम्रो यहाँ आम जनताले। त्यसकै आधारमा यहाँ धेरै परिवर्तन गर्नुपर्ने भएको भएर परिवर्तन आफैले गर्नुपर्छ भनेर म अगाडि सरेर चाहिँ अहिलेको उपनिर्वाचनमा अहिले मैले भाग लिएकी हुँ।
2079को स्थानीय तहको निर्वाचनमा नेपाली कङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष मुकुन्द रिजालको निधन पश्चात हुन लागेको यो उपनिर्वाचनमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका 8 दलीय र 10 स्वतन्त्र गरी 18 जना उम्मेद्वारहरू चुनावी मैदानमा छन्।
हाम्रा टोलमा यी बाटोघाटो, पाटी पौवा, कल कारखाना आदि इत्यादि व्यथिति भएको ठाउँलाई मैले थितिमा एउटा व्यवस्थित गर्नका लागि आएको र मेरो आधार यिनै हुन् कि यी व्यथिति आज 34-35 वर्ष चलिरहेको छन्, यस्तै व्यथितिमा हामी हिँडिरहेको छौँ। यसलाई मैले थितिमा ल्याउन काठमाडौँ महानगरपालिकालाई हराभरा हरियाली र सुन्दर सफा बनाउने मेरो आधार हो।
वडा नम्बर 16 को चुनावी माहौल निकै रोचक छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले आफ्नो मत जोगाउने ध्याउनमा छन् भने अन्य दल र स्वतन्त्र उम्मेद्वारहरू पुराना दलहरूलाई पाखा लगाउने गरी तयारीमा जुटेका छन्। तर वडा नम्बर 16 का 21,000 मतदाताले कसलाई रोज्छन् त्यसका लागि भने मङ्सिर 16 कुर्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाईका साथ प्रकाश बम, काठमाडौँ, 22 धारा।
नेपालमा अहिले सक्रिय अर्थात् काम गरेर खान सक्ने जनसङ्ख्या 65% छ। तर जनसङ्ख्या वृद्धि दर घट्दै गएको अवस्थामा अहिले नै जनसाङ्ख्यिक लाभ लिन चुक्न नहुने सरकारवालाहरूले बताएका छन्। काठमाडौँमा आज सुरु भएको एसियन पपुलेसन एसोसिएसनको छैटौं सम्मेलनमा सहभागी भएकाहरूले कुनै पनि देशले आफ्नो सक्रिय जनसङ्ख्याको बाहुल्यता भएका बेला आर्थिक तथा भौतिक विकास गर्न सक्नुपर्ने बताएका छन्। उनीहरूले अहिले नेपालले पनि जनसाङ्ख्यिक लाभ लिन चुक्न नहुने बताएका हुन्। नेपालको जनसङ्ख्या वृद्धि दर घटेर 0.92% सीमित भएकोले अबको 50 वर्षभित्र जसरी पनि यसको लाभ लिइसक्नुपर्ने जानकारहरूको भनाइ छ।
अहिले हामी डिपेन्डेन्ट पपुलेसनभन्दा इन्डिपेन्डेन्ट अथवा वर्किङ एज पपुलेसनको बाहुल्यता छ। यो अवस्थामा नै धेरै देशहरूले चाहिँ आर्थिक विकास गरेको अवस्था छ र यो अवस्था चाहिँ सधैँ रहिरहने अवस्था होइन। यो चाहिँ अबका 2-3 दशकमा सिफ्ट भएर एजिङतिर जान्छ। त्यसैले यो अवस्था जनसाङ्ख्यिक संरचनाको चाहिँ बोनसको अवस्थालाई चाहिँ अहिले हामी भरपुर प्रयोग गर्नुपर्ने अवस्था छ।
अहिले नेपालमा काम गर्न सक्ने अर्थात् 15 देखि 64 वर्ष उमेर समूहको जनसङ्ख्या 62% छ। 65 वर्षभन्दा माथिका 10% र 14 वर्ष मुनिको जनसङ्ख्या 28% छ। अन्तर्राष्ट्रिय बसाइसराईका कारण पनि जनसाङ्ख्यिक संरचनामा परिवर्तन आइरहेकाले यो बेला सरकारले सक्रिय जनसङ्ख्याको राम्रो लाभ लिन सक्नुपर्ने विज्ञ बताउँछन्।
हामीले अहिलेको जनसङ्ख्या र विकासमा जति केन्द्रित गर्नुपर्ने हो हाम्रा नीति कार्यक्रमहरू, त्यसमा केन्द्रित गर्न सकेनौँ भने चाहिँ क्रमशः हाम्रो जनसङ्ख्या वृद्धि दर पनि माइनसतिर जान सक्छ भन्ने कुरा चाहिँ उठिरहेको छ। यसको समाधान चाहिँ के हो त भन्दाखेरि जनसङ्ख्या व्यवस्थापन हो, अब जनसङ्ख्या नियन्त्रण होइन।
यसमा चाहिँ हामीले युवा जनशक्तिलाई रोजगारी सिर्जना गरिदिनु पर्यो, शिक्षा दिनु पर्यो र उनीहरूलाई इन्भेस्ट गर्नु पर्यो, लगानी गर्नु पर्यो। उनीहरूलाई स्किल डेभलपमेन्ट, उनीहरूको क्षमता विकासको लागि इन्भेस्ट गर्नु पर्यो अनि माइग्रेसन रोक्नु पर्यो।
एसियाली मुलुकहरूका प्रतिनिधिहरू सम्मिलित सम्मेलन 4 दिनसम्म चल्नेछ। अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, झन्डै आधा जनसङ्ख्या युवाको भए पनि उनीहरूबाट लाभ लिन किन नसकिएको होला?
सिप भएकावालाहरू विदेश गइहाल्ने र नभएकाहरू पनि अदक्ष हुँदाखेरि राज्यले उनीहरूबाट जुन लिन चाहेको सिप हो त्यो चाहिँ प्रयोग गर्नु र लिन नसकिरहेको।
पढे लेखेका युवाहरू छन्, उनीहरूले आफ्नो क्षमता अनुसारको रोजगार पाउँदैनन्।
रोजगारी कुनै सिर्जना नगर्ने, भएको कल कारखाना बेचेर खाने, काम गरे हुनाले
खालि बाहिर धकेल्ने अनि यहाँ भ्रष्टाचार गरेर देशलाई खोक्रो बनाउने उसको स्वार्थ भएको कारणले गर्दा नै युवाबाट कुनै पनि फाइदा लिन नसकिरहेको।
जति पनि राजनीतिक दलहरू छन् यी भ्रष्टाचारमै मात्र लागेको कारणले गर्दा युवाहरूले चाहिँ ठाउँ पाएनन्।
रोजगार छैन, सही पारिश्रमिक पाइरहेको छैन, त्यही भएर विदेश गइरहेको।
कृषि सम्बन्धी शिक्षा दिइँदैन नेपालमा केटाकेटीलाई, अब कलेज युवाहरूलाई, त्यही भएर पनि युवाहरू धेरै जसो बाहिरै मात्रै कोसिस गर्छ।
राज्यले चाहिँ युवा नीति स्पष्ट बनाउनु पर्यो र उनीहरूलाई स्वदेशमै गरी खाने वातावरण बनाएमा त्यसबाट लाभ लिन सक्छ।
सफिसियन्ट अमाउन्टमा चाहिँ त्यो हेल्प हामीलाई देख्न पाएको छैन, त्यो भएर।
सिपको विकास गर्न सक्नु पर्यो, ट्रेन गर्नु पर्यो।
सरकारले आफूले नेपाललाई चाहिँ सम्पन्न बनाउन खोज्दाखेरि युवावर्ग नै एउटा आधार हो भन्ने कुरा उनीहरूले पनि प्रायोरिटीमा नपार्नु।
सिप भएका युवाहरूको लागि यो देशमा ठाउँ छैन। सरकारले उचित मूल्याङ्कन गर्दैन तिनीहरूलाई, न मान सम्मान दिएको छ, न तिनीहरूलाई आकर्षण गरेर यही रोक्ने केही कार्यक्रमहरू चलाएको छ।
गुणस्तरीय शिक्षाको अभाव,
सृजनशील युवा शक्ति छ, त्यो चाहिँ मुलुकमा अलिकति कम आकर्षित भइराखेको छ। यसलाई चाहिँ बढी अब चाहिँ राज्यले अब ध्यान दिनुपर्ने।
राजनीतिक स्थायित्वमा समस्या भयो, त्यसले गर्दाखेरि
यसलाई जति हामी देशको विकासमा परिचालन गर्न सक्छौँ त्यति नै देशको चाहिँ विकास हुन्छ भनेर यो चाहिँ जनसाङ्ख्यिक लाभको चाहिँ हामीले लिनुपर्छ।
प्राप्त गरेका ज्ञान सिपहरू उपयोग गर्ने ठाउँ, परिवेश, परिस्थिति, वातावरण राज्यले अथवा सम्बन्धित निकायले बनाउन नखोज्नु।
उत्पादनसँग जोडिएका कार्यक्रमहरू लागू हुँदैन भने तबसम्म नेपालमा युवाहरूले बाहिरिनै पर्छ र नेपाल युवाहरूबाट नेपालले लाभ लिन सक्ने अवस्था देख्दैन।
ठूलो आर्थिक लाभको सपना बोकेर 11 महिना अघि अवैध बाटो हुँदै अमेरिका पुगेका रुकुम पश्चिमको 8 विस्कोट नगरपालिका 7 स्थित औली गाउँका सुरेश केसीको गत शुक्रबार दिउँसो अमेरिकाको भर्जिनियामा भएको सवारी दुर्घटनामा ज्यान गयो। यो खबर जब उनको घरमा पुग्यो त्यसपछि घर परिवार शोकमा डुबेको छ।
गत 2079 फागुन 18 गते अमेरिकाका लागि घरबाट निस्केका सुरेश 2080 पौष 20 गते त्यहाँ पुगेका थिए। सुरेश त्यहाँ एक रेस्टुरेन्टमा काम गर्थे। सधैँझैँ काम सकेर फर्किने बेलामा उनी चढेको कार दुर्घटना हुँदा उनीसँगै पढाइका लागि छात्रवृत्ति पाएर अमेरिका पुगेका बर्दिया मधुबनका 22 वर्षीय विवेक सुवेदीको पनि ज्यान गएको हो। उनीहरूसँगै कारमा सवार अर्का एकजना युवक घाइते छन्। उनको भने पहिचान खुलिसकेको छैन। कार चालक विजय तामाङलाई भने सामान्य चोट मात्र लागेको त्यहाँको प्रहरीले बताएको छ। करिब 80 लाख रुपैयाँ दलाललाई बुझाएर तल्लो बाटो हुँदै अमेरिका पुगेर 8 महिना अघि काममा लागेका सुरेशले अहिलेसम्म कमाएको करिब 14 लाख रुपैयाँ मात्रै घरमा पठाएको परिवारको भनाइ छ।
10 महिना भयो काममा लागेको चाहिँ 7-8 महिना भयो। अनि ऋण भनेको यस्तै छ, 1 करोड नआगेको छ, छोराछोरी बालबच्चा यस्ता छन्, अवस्था ऋण तिर्ने छैन।
सयकटा 25 देखि 40% ब्याजमा ऋण लिएर छोरालाई अमेरिका पठाएको बताउने सुरेशको परिवारमा अहिले एकातिर छोरा बितेको पीड त अर्कोतिर ऋणको भय थपिएको छ। छोरा बित्नुभन्दा 2 दिन अघि फोनमा कुरा भएको सम्झिँदै उनकी आमाले केही दिनमा छोराले पैसा पठाउँछु भनेको बताइन्, तर त्यही कुराकानी नै अन्तिम भयो। सुरेशको घरमा 43 वर्षकी आमा, 46 वर्षका बा अनि उनका 3वटी बहिनी र 3 वर्षका एकजना भाइ छन्। घरमा कमाउने मान्छेको नै अनाहकमा ज्यान गएपछि घर परिवारमा शोक परेको हो।
सकभर छोरै किन भइदिए हुन्थ्यो, अब यो त ऋण, यही त बालबच्चा छन्, अनि अब कमाउने अवस्था नै, के अरे ऋण तिर्ने के गर्ने भन्ने। अनि।
अमेरिकामा त्यहाँको प्रहरीले घटनाबारे छानबिन गरिरहेकाले अहिलेसम्म सुरेशको शव अस्पतालमै रहेको र आगामी शुक्रबारसम्म अन्त्येष्टिका लागि शव दिने खबर आएको परिवारको भनाइ छ। मृत छोरा भेट्नका लागि उता जाने सम्भावना नभएपछि यतै कुशको शव बनाएर अन्तिम संस्कार गर्ने परिवारको तयारी छ।
कमाउने कमाउने अवस्था छैन। त्यसले गर्दा देश तथा विदेशमा रहनुहुने आदरणीय आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूले चाहिँ सानो प्रत्येक व्यक्तिले चाहिँ अब 3 करोड जनसङ्ख्या छ, त्यही थोरै पैसा भए पनि अलिअलि सहयोग गर्नुभयो भने उहाँहरूको चाहिँ ऋण जाने अवस्था छ र सामान्य अवस्थामा आउन सक्नुहोला।
पछिल्ला केही वर्ष यता रुकुमका विभिन्न गाउँ बस्तीबाट पैसा कमाउने लोभ देखाएर मानव तस्करले अवैध बाटो हुँदै मान्छेहरूलाई अमेरिकातर्फ लैजाने गरेका छन्। यसमध्ये कोहीको पैसा मात्रै खेर जाने, कोही बाटोमै अल्पत्र पर्ने र अमेरिका पुगेकाहरूले पनि विभिन्न तनाव र झन्झट बिहोर्नु परेका, साथै यस्ता विभिन्न दुर्घटनामा परेर अकालमा ज्यान समेत गुमाउनु परेका कैयौं उदाहरण छन्। यस्तो हुँदा पनि अमेरिकाप्रतिको मोह भने घटेको छैन। कान्तिपुर समाचारका लागि महेश केसी, 8 बिस्कोट, रुकुम पश्चिम।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, खुल्ला विश्वविद्यालयमा समेत तालाबन्दी भयो, के भन्नुहुन्छ? ए राजनीतिकरणको नतिजा, बी गतिलो नेतृत्व नभएर र सी मन्त्रालयको व्यवस्था। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राजनीतिकरणको नतिजामा 77%, बी गतिलो नेतृत्व नभएरमा 18% र सी मन्त्रालयको व्यवस्थामा जम्मा 5% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, 4.5 महिनासम्म पनि सरकारको कार्य सम्पादन किन कमजोर देखिएको होला? ए नेतृत्वको अक्षमता, बी कर्मचारीको असहयोग र सी नीतिगत अलमल। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अर्थ र विकास।
सरकारले डेडिकेटेड तथा ट्रंक लाइनको बक्यौता नतिरेका उद्योगमा लाइन काट्न रोक लगाएपछि विद्युत प्राधिकरणले उद्योगीहरूको खाता नै रोक्का राख्न प्रक्रिया अघि बढाएको छ। प्राधिकरणले आज नेपाल राष्ट्र ब्याङ्कलाई पत्र लेख्दै बक्यौता नतिर्ने उद्योगीहरूको खाता रोक्का राख्न आग्रह गरेको हो। प्राधिकरणले बक्यौता नतिरेका 34 उद्योग विरुद्ध राष्ट्र ब्याङ्क सहित 3 निकायमा पत्राचार गरेको छ। ती उद्योगहरूलाई सेयर निष्कासनमा समेत रोक लगाउन धितोपत्र बोर्डलाई पत्र लेखेको छ। बक्यौता रकम नतिरी सेयर निष्कासन गर्दा त्यसमा सर्वसाधारणको रकम डुब्ने जोखिम रहेको भन्दै प्राधिकरणले सेयर निष्कासन रोक्न प्राधिकरणले आग्रह गरेको हो। त्यसैगरी प्राधिकरणले कम्पनी रजिस्ट्रारको कार्यालयलाई पनि पत्र लेख्दै आवश्यक कारबाही गर्न सिफारिस गरेको छ। विद्युत महसुल बापतको बक्यौता भएका कम्पनी तथा सञ्चालकको अन्यमा लगानी भए त्यस्ता कम्पनीको सेयर बेच्न समेत रोक्का गर्न प्राधिकरणले आग्रह गरेको हो। साथै त्यस्ता कम्पनीको सेयर लगानीलाई धितो बन्धकमा समेत रोक लगाउन भनिएको छ। बक्यौता रकम असुलका लागि लाइन काट्ने बाहेक अन्य उपाय खोज्न विद्युत नियमन आयोगले प्राधिकरणलाई मंगलबार पत्र पठाएपछि प्राधिकरणले अर्को उपाय अपनाउन थालेको हो। प्राधिकरणले 3 वटै निकायमा पठाएको पत्रमा बक्यौता नतिर्ने उद्योगहरूको नाम र असुल उपर गर्न बाँकी रकम समेत उल्लेख छ। 34 उद्योगले प्राधिकरणलाई 6 अर्ब 41 करोड बक्यौता तिर्नुपर्नेछ। काठमाडौँ उपत्यकाबाट मालसामान आयात निर्यातको सहजीकरण गर्न 3 वर्ष अघि निर्माण गरिएको चोभार सुक्खा बन्दरगाह अझै पनि पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। गत मङ्सिरदेखि निजी क्षेत्रलाई सञ्चालनको जिम्मा दिएपछि विद्युतीय सवारी र गोदाम भरिए पनि भन्सारको कामले अझै गति लिएको छैन।
उपत्यकामा हुने व्यापारको आयात निर्यात सहजीकरणका लागि चोभारमा निर्माण गरिएको सुक्खा बन्दरगाहको 2078 चैत 22 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको थियो। तर बन्दरगाह अझै पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। उद्घाटन भएको 2 वर्षसम्म पनि सञ्चालनमा आउन नसकेपछि गत मङ्सिरमा निजी क्षेत्रलाई 5 वर्षका लागि जिम्मा दिएको थियो। त्यसयता केही चलायमान देखिए पनि भन्सारतर्फ भने अझै सुनसान छ।
दुई भागमा चाहिँ बनाएको छौँ। एकपट्टि चाहिँ हामीले पूर्ण रूपमा भन्सार प्रयोजनको लागि हो भने अर्को चाहिँ यो आन्तरिक टर्मिनल भनेर यो लजिस्टिक्स हबको कन्सेप्टमा चलाएको छौँ। अब फास्ट्याग नहुँदा भन्सारमा चाहिँ अहिले पनि आवत जावत चाहिँ अलिक कमै छ भन्सार जुन हामीले बनाएको आधी क्षेत्रमा। तर आधी क्षेत्रमा चाहिँ जुन हामीले यो लजिस्टिक्स हबको कन्सेप्टमा चलाइराखेको छौँ, यहाँ चाहिँ प्रशस्त गाडीहरू पनि आइराखेका छन्, नयाँ चाहिँ सवारी साधनहरू पनि आइराखेको छन्।
यो बन्दरगाह द्रुतमार्गसँगै सञ्चालनमा आउने अवधारणामा निर्माण गरिएको थियो। तर द्रुतमार्ग निर्माणमा ढिलाइ हुँदा भन्सारको कार्यले अझै गति लिएको छैन। वीरगञ्ज, विराटनगर, भैरवा लगायतका भन्सार कार्यालयको चाप कम गर्न द्रुतमार्गबाट आयात निर्यात गर्न भन्दै एसियाली ब्याङ्कबाट ऋण लिएर 1 अर्ब 56 करोडमा यो बन्दरगाह निर्माण गरिएको थियो। 220 रोपनीमा फैलिएको बन्दरगाहमा 500 भन्दा बढी कन्टेनर पार्किङ गर्न सकिन्छ। राजधानीमै रहेको र पूर्वाधारका हिसाबले सुविधा सम्पन्न हुँदाहुँदै पनि निजी क्षेत्र अझै आकर्षित हुन सकेको छैन।
काठमाडौँलाई बेस गरेर मगाउँदा चाहिँ वीरगन्जबाट वीरगन्ज कस्टममा नहेरिकन जसरी कलकत्ताबाट वीरगन्ज ल्याएर वीरगञ्ज ड्राइपोर्ट अथवा वीरगञ्ज कस्टममा ल्याउँछ नि, त्यहाँबाट हेर्ने सिस्टमै नभएर सिधै सिल गरेर कन्टेनरै यहाँ ड्राइपोर्टमा ल्याउने गर्नुपर्छ। होइन भने अब वीरगञ्जमा पनि चेक गर्ने, बाटोमा पनि चेक गर्ने, फेरि यहाँ ल्याएर चेक गर्ने, त्यसो गऱ्यो भने त यहाँ किन कस्ट गर्ने त? सिधा वीरगञ्ज कस्टममा गरेपछि त सिधै यता ल्याउन सकिन्छ नि त।
चोभार सुक्खा बन्दरगाह गत मङ्सिरदेखि ट्रान्स नेपाल TRS लजी पार्क कम्पनीले सञ्चालन गर्दै आएको छ। 5 वर्षका लागि 2 करोड 88 लाखमा दिए पनि पछिल्लो समय चहल पहल बढ्दै गएपछि राजस्व बाँडफाँडमा गएर 5 वर्षको 8 देखि 10 करोड रुपियाँ आर्जन हुने आकलन गरिएको नेपाल इन्टरमोडल यातायात विकास समितिले बताएको छ। समिति अन्तर्गत देशभर 8वटा सुक्खा बन्दरगाह सञ्चालनमा छन्। रसुवागढीमा निर्माणाधीन छ भने दोधारा चाँदरीमा निर्माणको तयारी भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ भरत रावल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र इरान समर्थित समूह हिजबुल्लाह बीचको युद्धविराम सम्झौता कार्यान्वयनमा आएपछि दक्षिण लेबनान र उत्तरी इजरायलका विस्थापित नागरिक घर फर्कन थालेका छन्। घर फर्कने नागरिकहरूका कारण दक्षिणी लेबनान र बेरुत जोड्ने राजमार्गमा ट्राफिक जाम नै भएको बीबीसीले जनाएको छ। केही मानिसले हिजबुल्लाहका पूर्व प्रमुख हसन नसरल्लाहका तस्बिर तथा हिजबुल्लाहका झण्डा बोकेका पनि देखिएका छन्। तर इजरायली सेनाले उत्तरी इजरायलका केही क्षेत्रमा भने आफ्ना नागरिकलाई जान अनुमति दिएको छैन। युद्धविरामको Australia, Egypt, Qatar, Iran, Turkey, Jordan र बेलायत लगायतका मुलुकहरूले स्वागत गरेका छन्। हिजबुल्लाहले उक्त सम्झौतालाई आफूहरूको जित भएको बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले युद्धविराम सम्झौता घोषणा गरेपछि आज बिहान 4 बजेदेखि कार्यान्वयनमा आएको हो। अमेरिका र फ्रान्सको मध्यस्थतामा यो सम्झौता भएको हो। इजरायलको सुरक्षा मन्त्री परिषदले सहमति जनाएपछि सम्झौताले अन्तिम रूप लिएको हो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हिजबुल्लाहले युद्धविरामको उल्लङ्घन गरे प्रत्याक्रमण गर्ने आफ्नो अधिकार रहेको बताउनु भएको छ। अमेरिकासहित 5 देशले उक्त सम्झौताको अनुगमन गर्ने बताइएको छ। सम्झौता अनुसार आगामी 60 दिनको अवधिमा इजरायली सेना लेबनानबाट चरणबद्ध रूपमा फिर्ता हुनेछ। यस्तै हिजबुल्लाहले पनि लेबनान र इजरायल बीचको अनौपचारिक सीमारेखा ब्लू लाइन र लिटानी नदी बीचको क्षेत्रबाट आफ्ना लडाकु र हतियार हटाउनेछ। सो क्षेत्रमा रहेका हिजबुल्लाहका लडाकुलाई लेबनानी सेनाले प्रतिस्थापित गर्नेछन्। यो सम्झौताले 2006 को इजरायल हिजबुल्लाह युद्ध अन्त्य गर्ने गरी राष्ट्रसङ्घीय सुरक्षा परिषदबाट पारित प्रस्ताव नम्बर 1701 को अनुसरण गरेको छ भने युद्धविराम लागू गराउने त्रिपक्षीय संयन्त्रमा अब अमेरिका र फ्रान्सको पनि योगदान हुनेछ। इजरायल र हमासबीच गाजा युद्ध सुरु भएपछि इजरायल र हिजबुल्लाहले पनि एकअर्कामाथि आक्रमण गर्दै आएका थिए। 2 महिना अघि इजरायली स्थल सेना लेबनानभित्र परिचालित भई हिजबुल्लाह विरुद्ध कारबाही गर्दै आएको थियो भने हवाई आक्रमण पनि गर्दै आएको थियो। पछिल्लो एक वर्षको अवधिमा इजरायली कारबाहीमा लेबनानमा 3800 भन्दा बढी मारिएका छन्। हामीसँग खेल समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल र बंगलादेशमा सन् 2027 मा हुने महिला अन्डर 19 T20 विश्वकपको खेल मैदानको अध्ययन गर्न अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी को प्रतिनिधि मण्डल नेपाल आइपुगेको छ। आज काठमाडौँ आइपुगेको टोलीले पोखरा पुगेर मैदानको निरीक्षण गरेको हो। तर नेपालले प्रस्ताव गरेको पोखराको मैदानमा अहिलेकै अवस्थामा विश्वकप खेलाउन नसकिने निष्कर्ष अध्ययन टोलीले निकालेको छ। नेपाल क्रिकेट संघ क्यानले प्रस्ताव गरेको 5 मैदान मध्ये पोखराको खेलस्थलमा पहिलो तहको पूर्वाधार नै नभएको आईसीसीका प्रतिनिधिले बताएका छन्। पोखरामा विश्वकप खेलाउन थप पूर्वाधार बनाउनु पर्ने उनीहरूको सुझाव छ।
ICC has a set of standard. ICC will follow that standard and ICC will push to have those. Otherwise, it will be disqualified.
2 वर्षपछि हुने विश्वकपका लागि नेपाल क्रिकेट संघ क्यानले पोखरासँगै भैरहवा, चितवनको गौतम बुद्ध, काठमाडौँको मूलपानी र त्रिवी क्रिकेट मैदानमा प्रतियोगिता खेल गर्न आईसीसीलाई प्रस्ताव गरेको छ। विश्वकप आयोजना गर्न कम्तीमा 2 मैदान आवश्यक हुन्छ। त्रिवी र मूलपानी मैदानले भने अन्तर्राष्ट्रिय मान्यता पाइसकेका छन्। क्यानले विश्वकपका खेलहरूलाई राजधानी बाहिरका मैदानमा समेत लैजाने योजना अनुसार पोखरा प्रस्ताव गरेको थियो। तर पोखरामा विश्वस्तरीय पिच र आउटफिल्ड, पवेलियन, चेन्जिङ रुम, शौचालय, म्याच अफिसियल रुम र भिआइपी कक्ष जस्ता आधारभूत पूर्वाधार समेत छैनन्।
We are very energized by the fact that the minister And the mayor was very positive about the fact that the government is supporting the construction and development of the stadium there.
आइसिसीले तोकेको पूर्वाधार बनाउन सकेमा त्यस बेलाको मौसम र मैदान अनुसार पोखरा उपयुक्त भेन्यू हुन सक्छ। निरीक्षण टोलीले गण्डकी प्रदेशका सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापासँग पनि भेटेर मैदानको अवस्थाको बारेमा अवगत गराएको छ। अध्ययन टोलीले पोखराको मैदानबारे आइसिसीलाई सुझाव प्रतिवेदन बुझाउनेछ। आइसिसीका प्रतिनिधिले यसपालि चितवन र भैरहवाको मैदान भने अध्ययन गर्ने छैनन्। क्यानका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार गौतम बुद्ध रङ्गशाला बनेमा त्यहाँ खेल हुने उच्च सम्भावना छ। उपत्यका बाहिरका रङ्गशालामा आवश्यक पूर्वाधार नबनेमा त्रिवी र मूलपानी क्रिकेट मैदानमा सन् 2027 को अन्डर 19 महिला विश्वकप आयोजना हुनेछ। Nepal Premier League NPL club Pokhara Avengers batter र अलराउन्डरले भरिएको टिम हो। पेस बलिङमा कमजोर भए पनि फिल्डिङमा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्य पोखराको छ। फ्रेन्चाइज क्रिकेटका अनुभवी प्रशिक्षकसँग एभेन्जर्सले शनिबार सुरु हुने पहिलो संस्करणको एनपीएलका लागि पोखरामा अन्तिम तयारी गरेको छ। अहिले उसमा 4 जना विदेशी खेलाडी नेपाल आइसकेका छन्।
नेपाल क्रिकेट टिमका ओपनर कुशल भुर्तेल मार्किरहेको पोखरा एभेन्जर्स अहिले पोखरा रङ्गशालाको क्रिकेट मैदानमा प्रशिक्षण गरिरहेको छ। आइपिएलको क्लब चेन्नई सुपर किङ्सका फिल्डिङ प्रशिक्षक राजीव कुमारलाई मुख्य प्रशिक्षकका रूपमा भित्र्याएर पोखराले 6 दिनदेखि 2 सेसन गरेर दिनभर जसो प्रशिक्षण गरिरहेको छ।
Boys working very hard. If you see the ground and everything, they're coming out twice every day. I don't worry about the title as long as we prepare well and do the right thing, title will follow.
फिल्डिङका बादशाह भनेर परिचित दक्षिण अफ्रिकी लिजेन्ड जोन्टी रोड्स र प्रशिक्षक राजीवको आइपिएलको अनुभव एनपिएलमा पनि देख्न पाइनेछ। उसो त पोखराको ब्याटिङ लाइनअप बलियो देखिन्छ। नेदरल्यान्डका बास डे लिड, वेस्ट इन्डिजका रेमोन रेफर, इङ्ल्यान्डका म्याट क्रिस्ले, स्कटल्यान्डका माइकल लिक्स र अमेरिकाका आन्द्रेस गोसलाई विदेशी खेलाडीका रूपमा अनुबन्ध गरेको छ। यी सबै खेलाडीले ब्याटिङमा फरक फरक परिचय बनाएका छन्। पोखरामा अनुबन्धित विदेशी खेलाडी मङ्सिर 13 गतेसम्म नेपाल आइपुग्ने टिम व्यवस्थापकले जनाएको छ। 5 विदेशी खेलाडीमध्ये 4 जना अलराउन्डर हुन् भने 1 जना विकेट किप्पर हुन्। पोखरामा राष्ट्रिय टिमका स्पिनर सागर ढकाल अनि राष्ट्रिय टिमबाट खेलिसकेका युवा पेसर आकाश चन्द छन्। यसबाहेक राष्ट्रिय टिममा खेलिसकेका wicket keeper batter Dilip Nath, Nepal A टिमका नारायण जोशी, किरण ठगुन्ना र गण्डकीको घरेलु खेलाडी विपिन खत्री, अमृत खत्री, उमेर समूहमा खेलेका तीर्थराज दास अनि अस्ट्रेलियामा बसेर क्रिकेट खेल्दै आएका सुनाम गौतमको व्यक्तिगत ट्यालेन्टले टिमलाई थप बलियो बनाएको छ।
सबै फ्रेन्चाइजका टिमहरू टाइटलको लागि खेल्छन् होइन। अब अहिले just start of the game पनि के हाम्रो गेम पनि स्टार्ट भएको छैन, तर अब one game at a time नै जान्छौँ होला हामी पनि होइन। सो त्यस्तो अभियसली हाम्रो टार्गेट त विनिङ नै हुन्छ, तर हामी one game at a time जान्छौँ।
नेपाली र विदेशी खेलाडी टप अर्डरमा मार्की कुशल भुर्तेलसहित अमेरिकी विकेट किपर आन्द्रेस गोस र दिलीप नाथ ओपनिङमा खेल्नेछन्। उसको मिडल अर्डर पनि बलियो छ। अलराउन्डर धेरै भएकाले मिडल अर्डरमा पोखरालाई पर्याप्त विकल्प हुनेछन्, तर उसलाई पेस बलिङमा भने खडेरी पर्न सक्छ। त्रिवीको नयाँ पिचमा आकाश चन्द मात्र पेस बलर हुँदा पावर प्लेमा विकल्प हुने छैन।
ब्याटिङ नचलेर मेबी हामीले बलरले पनि जिताउन सक्छौँ होइन, त्यो त you never know होइन। अब फिल्डमा गएपछि पर्फर्मेन्स कसले गर्छ त्यही हिरो हो मेरो हिसाबमा। अब let's see, अब हाम्रो चाहिँ टिम चाहिँ राम्रो छ, जस कन्फिडेन्ट पनि छौँ हामी होइन, प्रिपेरेसन पनि राम्रो भइरहेछ।
पोखरा एभेन्जर्सले ट्यालेन्ट हन्ट मार्फत आइकनिक खेलाडीका रूपमा नवलपुरका सुदीप अर्याललाई अनुबन्ध गरेको छ। स्याङ्जाका सुदीप खत्री, कास्कीका कृष्ण पौडेल, सोहेल कुँवर र तनहुँका सन्दीप पराजुली गण्डकी हिरोजका रूपमा छनौट भई अभ्यास गरिरहेका छन्। यसअघि नेपाल T20 league खेलेको पोखरा एभेन्जर्सले पहिलो एनपिएलमा दावेदारी प्रस्तुत गर्ने तयारीका साथ प्रशिक्षण गरिरहेको हो। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
युवा र अनुभवी खेलाडीको सम्मिश्रणले चितवन राइनोजलाई बलियो बनाएको क्लबका मार्की खेलाडी कुशल मल्लले बताएका छन्। कान्तिपुर न्युज टकमा कुरा गर्दै कुशलले व्यक्तिगत रूपमा आफू र आफ्नो टोलीलाई कुनै दबाव नरहेको उल्लेख गरे। चितवनका युवा फास्ट बलर रिजन ढकालले पनि टिम जितको अभिलाषाका साथ मैदानमा उत्रने बताए। चितवन राइनोजले मङ्सिर 17 गते काठमाडौँ गोर्खासँग खेल्दै नेपाल प्रिमियर लिगको सुरुवात गर्नेछ।
तयारी राम्रै छ अनि टिमको कुरा गर्दा टिममा अब यङ प्लेयरहरू धेरै छ अनि त्यसमाथि हाम्रो शरद दाई पनि हुनुहुन्छ एक्सपिरियन्स प्लेयर, अनि अमर दाई पनि हुनुहुन्छ। ओभरअल हेर्दा चाहिँ राम्रो छ।
चितवनमा अब हाम्रो फर्स्ट मेन्टालिटी चाहिँ सबैको के छ भने हामी जित्नलाई खेल्दैछौँ यो टुर्नामेन्ट भन्ने छ होइन प्लेयर्सहरूमा चाहिँ। अनि कोच पनि हामीले एकदम एक्सपिरियन्सवाला पाएको छौँ होइन। अनि कोचको उहाँको अन्डरमा हामीले धेरै कुराहरू सिक्न पनि सक्छौँ। प्लस अनि अब चितवनको भाइब भन्दाखेरि चाहिँ अब जो पनि हामीलाई बसमा अथवा ग्राउन्डमा जो पनि हामीलाई हेर्नुहुन्छ नि प्लेयर्सहरूलाई, अनि सबले भन्नुहुन्छ कि जित्नुपर्छ है, हामी सपोर्ट गर्छौँ, हाम्रो फुल सपोर्ट छ, हामी गेम हेर्न आउँछौँ भनेर भन्नुहुन्छ। त्यो देख्दाखेरि अलि झन् मोटिभेसन हुन्छ। अनि होपफुली अब हामी यो ट्रफी चाहिँ चितवनलाई मतलब जित्नलाई अब ट्राई गर्छौँ।
चितवनले त गौतम बुद्ध स्टेडियममा पनि प्र्याक्टिस गर्यो होइन, आफ्नै नेट्सहरू पनि बनायो, कस्तो रह्यो एक्सपिरियन्स?
हजुर,
अब त्यहाँ त चितवन क्रिकेटको हब बन्ने प्रयासमा पनि छ।
त्यहाँको विकेट अलिक ठिकठाकै थियो। जो अब जे प्र्याक्टिस गर्नलाई चाहिँ अब अरूले इन्डोरहरू पाइरहेको थियो, हामीले ग्राउन्ड पाउँदा चाहिँ राम्रै भयो। अरूलाई लिनुभन्दा नि अब उहाँको ट्यालेन्टलाई लिने हो। अब उहाँ अब आफै क्यापेबल भएरै लिएको हो। अब सबै राम्रो हुनुहुन्छ। अब
कुशललाई T20को एकदमै अब हार्ड हिटर भनेर चिन्छन् सबैजनाले, समर्थकहरूले होइन, प्रेसर फिल भएको छ कि छैन टिममा?
त्यस्तो प्रेसर त छैन, अब खेली अब गरिरहेको कुरा हो, अब त्यस्तो प्रेसर चाहिँ केही छैन।
यहाँ आफैलाई पनि अब youngest, one of the youngest यो मार्की हुनुहुन्छ होइन 8 टिममध्ये, यति छिटो मार्की भए जस्तो लाग्छ लाग्दैन?
हजुर हजुर, ठिकै छ। अब छवटा टिम भएको भए अलि गाह्रै हुन्थ्यो होला, आठवटामा चाहिँ खै आफूलाई पनि हल्का डिजर्भ गर्छु जस्तो लाग्थ्यो।
किन त्यस्तो लाग्छ कुशल आफैलाई?
अब रेगुलर मेम्बर भइरहेको थिएँ अनि T20मा पनि राम्रै गरिरहेको थिएँ। हजुर, त्यही भएर चाहिँ अब खै हुन्छ कि जस्तो लाग्थ्यो, अनि भए पनि अनि खुसी लाग्यो।
कुशल र रिजनसँगको अन्तर्वार्ता कान्तिपुर टेलिभिजनका डिजिटल प्लेटफर्ममा हेर्न सक्नुहुनेछ। नेपालले पाकिस्तानमा जारी नेत्रहीन क्रिकेट विश्वकपमा तेस्रो हार बेहोरेको छ। आज भएको खेलमा नेपाल आयोजक पाकिस्तानसँग 10 विकेटले पराजित भएको हो। पाकिस्तानको जितमा नैमत उल्लाहले उत्कृष्ट प्रदर्शन गरे। नेपालको सेमिफाइनल पुग्ने सम्भावना भने हारका बावजुद पनि कायमै छ। ललित स्मृति एन्फा अन्डर 18 युथ लिगमा 3 स्टार क्लबले चर्च बोइज युवा क्लबसँग गोलरहित बराबरी खेलेको छ। दोस्रो लेगको अघिल्लो खेलमा मिडफिल्डर लिग लिडर पुलिस क्लबलाई हराएको 3 स्टारले आज भने गोल गर्न सकेन। खेलको 20औं मिनेटमा चर्च बोइजका उर्गेन रुम्बाको प्रहार गोलकिपरले मुस्किलले बचाएका थिए। 27औं मिनेटमा चर्च बोइजका रोमन गुरुङले दोस्रो बारतर्फ उत्कृष्ट प्रहार गरे पनि आयुष्मान लो तामाङले डाइभ गरेर गोल बचाएका थिए। खेलको 28औं मिनेटमा 3 स्टारका रोमन श्रेष्ठले पोस्टभित्र अटेम्प गरेको भए पनि गोलकिपर असीम खड्काले सहजै नियन्त्रणमा लिए। 36औं मिनेटमा पनि पवन श्रेष्ठ गोलमा असफल भए। खेल अवधिभरि दुवै टिमले गोलका धेरै अवसर सिर्जना गरेर उत्कृष्ट प्रहार गरेको भए पनि गोलकिपरले बचाएका थिए। निर्धारित समयभित्र दुवै टिमले गोल गर्न नसक्दा 3 स्टारले चर्च बोइजसँग 1-1 अङ्क बाँडेको हो। त्यसैगरी आजै भएको दोस्रो खेलमा भने खुमलटार युवा क्लब न्युरो टिम एनआरटीसँग पराजित भएको छ। आजको जितसँगै 28 अङ्क बनाएको एनआरटी अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। एनआरटीलाई जित दिलाउन विनायक थारूले गोल गरे। एनआरटीका कप्तान कालीबहादुर थापाले पास मिलाइदिएको बल दिपेन राईले प्रहार गर्न नसकेपछि विनायकले गोल गरेका हुन्। उनी डिफेन्डर सेन्जानबु शेर्पाको मार्कमा रहे पनि गोल गर्न सफल भए। खेलमा यही अग्रता जोगाउँदै एनआरटी विजयी भएको हो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।